नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी श्री पलेफी माध्यमिक विद्यालयको अनलाइन कक्षाको सुरुवातको दिनमा छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी दोस्रो पाठ नाफा र नोक्सान भन्ने पाठ शिक्षण गर्न गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी दोस्रो पाठ सुरुवात गर्दैछौँ र यो कोरोनाको विपदमा हामी अनलाइन कक्षाको माध्यमबाट सिक्ने र सिकाउने जमर्को गरिरहेका छौँ। यसै सन्दर्भमा आज मैले कक्षा 9 को अनिवार्य गणितको पाठ 2 नाफा र नोक्सान सुरुवात गर्न गइरहेको छु। विद्यार्थीहरूलाई ध्यान दिएर सुन्नका निम्ति हार्दिक अनुरोध गर्दछु र मेरो स्क्रिन सेयर गर्न चाहन्छु। हाम्रो सदाका दिनहरूमा चाहिँ 7 बजेबाट बिहान 7 बजेबाट सुरुवात हुने अनिवार्य गणितको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र पाठ सुरुवात भइसकेको छ। विद्यार्थी भाइबहिनीहरू ध्यान दिएर सुन्नका निम्ति अनुरोध गर्दछु। हाम्रो दोस्रो पाठ नाफा र नोक्सान रहेको छ, प्रफिट एन्ड लस। ल विद्यार्थी भाइ बहिनीहरू, हामी केही समय छलफल गर्दैछौँ, नाफा र नोक्सानका बारेमा छलफल गरौँ है त। के हो नाफा र नोक्सान? तिमीहरूले पक्कै पनि सुनेका छौ। के होला नाफा र नोक्सान भनेको के हो भन्ने बारेमा पक्कै पनि बुझेका छौ। नाफा भनेको नोक्सान भनेको हाम्रो दैनिक जीवनमा आइरहेको हुन्छ। हाम्रो व्यापार व्यवसायमा नाफा र नोक्सानका, नाफा र घाटाका कुराहरू आइरहेका हुन्छन्। हाम्रो दैनिक जीवनमा हाम्रो विभिन्न क्रियाकलापहरू गर्दा, विभिन्न कामहरू गर्दा नाफा र नोक्सानको कुराहरू भइरहेको हुन्छ। हाम्रा बुवा आमाहरूले कुनै काम गर्नुपर्दा, बिक्री वितरण गर्दा अथवा बिक्री गर्दा कुनै सामग्रीहरू बिक्री वितरण गर्ने बेलामा नाफा र नोक्सानको कुराहरू गर्नुहुन्छ। के हो भन्ने कुरा केही समय छलफल गरौँ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर त, रु 1000मा किनेर रु 1200मा बेच्दा कति नाफा हुन्छ? ल अब तिमीहरूले पत्ता लगाउन सक्छौ, रु 1000मा किनेर रु 1200मा बेच्दा कति नाफा हुन्छ होला भनेर तिमीहरूले पत्ता लगाउन सक्छौ। त्यस्तै गरेर 20,000मा एउटा खसी किनेर रु 22,000मा बेच्दा कति प्रतिशत नाफा हुन्छ होला? अब प्रतिशतमा निकाल्ने कसरी निकाल्ने होला यो पत्ता लगाउने विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि सक्नुहुन्छ। 20,000मा किनेर 22,000मा बेच्दाखेरि 2,000 रुपियाँ नाफा भयो होला। अब नाफा प्रतिशत निकाल्ने सूत्र तिमीहरूले पक्कै पनि जानिसकेका छौ, छैन भने अब हामी पछाडि अहिले अध्ययन गर्नेछौँ के होला भनेर हामी अनुमान गर्न सक्छौँ। ल एउटा घडी रु 1200मा किनेर रु 1000मा बेच्दा कति नोक्सान होला, अब कति रुपियाँ नोक्सान भयो, यो नोक्सान निकाल्न सक्नुहुन्छ। नाफा वा नोक्सान कसरी निकाल्ने होला, अब नाफा निकाल्ने कसरी र नोक्सान कसरी निकाल्ने होला भन्ने विषयमा विद्यार्थी भाइ बहिनीहरू एकैछिन तपाईँहरूले अध्ययन अनुसन्धान गर्न सक्नुहुनेछ। के होला, कसरी निकाल्ने होला नाफा र नोक्सान। जस्तो माथि हामीले 1 नम्बरको यो उदाहरणमा हेऱ्यौँ, 2 नम्बरको उदाहरणमा हेऱ्यौँ, 3 नम्बरको उदाहरणमा हेऱ्यौँ। अब नाफा के गर्दा आउँछ र नोक्सान के गर्दा आउँछ होला भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै नाफा निकाल्नु पर्यो भने विक्रय मूल्यमा क्रय मूल्य घटायो भने नाफा हुन्छ, यानि कि विक्रय मूल्य क्रय मूल्यभन्दा ठुलो भएमा नाफा हुन्छ। र नोक्सान भनेको चाहिँ किनेको मूल्यभन्दा बेचेको मूल्य कम भयो भने नोक्सान हुन्छ। जस्तो 3 नम्बरमा एउटा घडी 1200मा किनेर 1000मा बेच्दैछ भनेपछि 1000मा बेच्दा भनेपछि नाफा यहाँ घाटा भयो, नाफा भएन। किन भन्दा नाफा भन्दा किनेको मूल्यभन्दा बेचेको मूल्य सानो छ। यसरी हामी किनेको मूल्य र बेचेको मूल्यको आधारमा नाफा र नोक्सान पत्ता लगाउन सक्छौँ। नाफा वा घाटा पछिको मूल्य कसरी निकाल्ने होला? अब यो नाफा र घाटा पछिको मूल्य कसरी निकाल्ने होला? जस्तो नाफा घाटा यो दुईटा कुराहरू छन्। अब नाफा वा घाटा पछिको मूल्य कसरी निकाल्ने होला अब पत्ता लगाउन सक्छौँ हामी। 1200मा बेच्दा कति नाफा भयो अथवा कति नोक्सान भयो त्यो निकाल्न सक्छौँ। अब यसरी हामी तिमीहरूलाई पनि नाफा वा नोक्सान भएको छ त, अब तिमीहरूको क्रियाकलापमा तिमीहरूले काम गर्ने बेलामा काहीँ नाफा अथवा काहीँ नोक्सान भएको भए तिमीहरूले अनुमान गर्न सक्नेछौ। रु 1400को सामान 10% घाटा भए कतिमा बेच्नु पर्ला? अब 10% घाटा खाएर बेच्दा कतिमा बेच्ने होला एउटा यो सामान भनेर हेर्न सक्छौँ। रु 1550मा किनेको मोबाइल 10% नाफा राखेर कतिमा बेच्नु पर्ला? अब 1550मा किन्यो, 10% नाफा राखेर बेच्यो भने कतिमा बेच्नु पर्ला? अब प्लस हुन्छ होला पक्कै पनि 1550मा को 10% निकालेर नाफा निकालेर अनि सुरुको किनेको मूल्यमा जोड्यो भने अब हाम्रो विक्रय मूल्य आउँछ। ल वास्तविक नाफा निकाल्ने सूत्र हेर त, अघि मैले माथि हामीले अगाडि गरेको क्रियाकलापको आधारमा वास्तविक नाफा निकाल्ने सूत्र विक्रय मूल्य माइनस क्रय मूल्य गरेर निकाल्न सकिन्छ। वास्तविक नोक्सान निकाल्ने क्रय मूल्य माइनस विक्रय मूल्य गरेर निकाल्न सकिन्छ। त्यसै गरेर नाफा प्रतिशत भनेको वास्तविक नाफाका मुनि क्रय मूल्य इन्टु 100% गरेर निकाल्न सकिन्छ। वास्तविक नोक्सान प्रतिशत भनेको वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100% गरेर यसरी निकाल्न सकिन्छ। नाफा नोक्सान सम्बन्धी व्यावहारिक समस्याहरू, daily life problem related to profit and loss. हाम्रो दैनिक जीवनमा नाफा र नोक्सानका समस्याहरू आइरहेका हुन्छन्। यसलाई गणितीय रूपमा ढाँचामा बदलेर यसलाई चाहिँ समस्याहरू समाधान गर्न सकिन्छ। हामी दैनिक जीवनमा नाफा र नोक्सानका समस्याहरू प्रत्यक्ष वा तथा अप्रत्यक्ष रूपमा देखा परिरहेका हुन्छन्। यी समस्याहरूलाई गणितीय स्वरूप दिएर समाधान गर्न सकिन्छ। मैले भने गणितीय स्वरूपको आधारमा यिनीहरूलाई समाधान गर्न सकिन्छ। अब गणितीय समस्या समाधान गर्दा तीन निम्न कुराहरू ध्यान दिनुपर्दछ। हामीले गणितीय भाषामा दिएका कुराहरूलाई गणित अथवा शाब्दिक भाषामा दिएका कुराहरूलाई गणितीय भाषामा अथवा समीकरणको रूपमा अथवा चाहिँ गणितीय भाषामा बदल्दाखेरि केही कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। हाम्रो गणितविद जर्ज पोलियाले निम्न कुराहरू बताउनु भएको छ। यसको आधारमा हामीले गणितीय समस्याहरू समाधान गर्न सक्छौँ। समस्या बुझ्ने तथा योजना तर्जुमा गर्ने। पहिलो नम्बरमा समस्या के हो भन्ने कुरा राम्ररी अध्ययन गर्ने, बुझ्ने, अनुसन्धान गर्ने, के होला, कसरी गर्ने होला, त्यसलाई के गरेर चाहिँ गर्ने होला भनेर पहिलो नम्बरमा निकाल्नुपर्ने के हो भन्ने कुरा समस्या राम्ररी बुझ्ने। त्यसपछि योजना तर्जुमा गर्ने, कसरी योजना कसरी गर्ने, त्यसलाई त्यो समस्या समाधान कसरी गर्ने भनेर यसको योजना बनाउने। त्यस पछाडि छ समस्या समाधान योजना कार्यान्वयन गर्ने। अब योजना समस्या समाधान गर्नतर्फ लाग्ने, कसरी गर्ने त्यो गर्दै नियम अब स्टेप बाई स्टेप हामीले समस्याहरू समाधान गर्दै जाने। त्यसपछि पछाडि फर्केर हेर्ने वा जाँच्ने, अब मिल्यो कि मिलेन भनेर सबै कुराहरू हेरेर पछाडि निर्कल गर्ने। यी तिनवटा कुराहरू, विशेष गरेर तिनवटा कुराहरूलाई ध्यान दियो भने गणितीय समस्या समाधान गर्न धेरै सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीले अब एउटा समस्या, म यहाँ समस्या छ, यो समस्याको समाधान गर्छु, बाँकी विद्यार्थी भाइ बहिनीले आफैले गर्ने। दीपक एक स्टेसनरी पसले हुन्। उनले एक दर्जन कापी रु 360 मा किनेछन्। केही दिनपछि उनले रु 62 मा दुईवटा कापी बिक्री गरेछन्। उनलाई एउटा कापीमा कति रुपैयाँ नाफा अथवा नोक्सान भएछ पत्ता लगाउनुहोस्। हेर कति सजिलो छ क्वेसन। पसले उनको एक दर्जन भनेको 12वटा कपी चाहिँ 360 मा किनेछन्। 12वटा कपी 360 मा किनेपछि अब एउटाको थोर कि धेर पर्छ यो पत्ता लगाउन सकिन्छ। केही दिनपछि उनले फेरि 62 रुपियाँमा दुईवटा कपी बेचे भनेपछि दुईटालाई 62 रुपियाँ पऱ्यो भनेपछि एउटालाई कति रुपियाँ पऱ्यो थाहा भइहाल्यो। किन्दाखेरि एक दर्जन कपी 360 मा किने, बेच्दाखेरि दुईवटा कपीको 62 रुपियाँमा बेचे भनेपछि अब विक्रय मूल्य पत्ता लगाउने, त्यसपछि नाफा अथवा नोक्सान के भयो पत्ता लगाउन सकिन्छ। यसको समाधान हेरौँ है त। समाधानतर्फ यहाँ छ 12वटा कापीको क्रय मूल्य बराबर रु 360, एकवटा कापीको क्रय मूल्य बराबर रु 360 का पनि 12, किन भन्दा 12वटा 360 एउटाको थोर पर्छ भने थोर गर्दा डिभाइड गर्न सकिन्छ। त्यस्तै गरेर रु 30 रुपियाँ आयो। अब फेरि छ दुईवटा कापीको विक्रय मूल्य बराबर रु 62, एकवटा कापीको विक्रय मूल्य बराबर रु 62 का मुनि 2, 62लाई 2ले भाग गर्दा एकवटा कापीको विक्रय मूल्य बराबर रु 31 रुपियाँ आयो। अब यहाँ एउटा कापीमा भएको नाफा बराबर विक्रय मूल्य माइनस क्रय मूल्य गरेर निकाल्न सकिन्छ। रु 31 माइनस रु 30, त्यसो गर्दा कति भयो रु 1। त्यसैले एउटा कापीमा दीपकलाई रु 1 नाफा भएछ। दीपकलाई कति रुपियाँ नाफा भयो त भन्दा 1 रुपियाँ नाफा भयो। अब यो समस्या विद्यार्थी भाइ बहिनीहरूले आफैले गरेर ल्याउने, माथिको जस्तै समस्या छ, माथिको जस्तै छ, सजिलो छ, गरेर बुझाउन सक्नुहुनेछ। धन्यवाद। आजको कक्षा कस्तो लाग्यो यहाँहरूलाई सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै आजको कक्षा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।